दर्शक महानुभावहरू, हामी यति बेला जीप दुर्घटना भएको खबर तपाईँको माझमा लिएर आएका छौँ। गुल्मी जिल्लाको गुल्मी दरबार गाउँपालिका गौडाकोट बजारको नजिकै जीप दुर्घटना भएको छ। भर्खरै शिवम ग्लास हाउस तमघासको यो गाडी हो। दुर्घटनामा करिब ५ जना घाइते भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ। अहिले उद्धारको काम चलिराखेको हामीले देखिराखेका छौँ। यो दुर्घटनामा करिब ५ जना घाइते हुनुभएको छ। केहीको अवस्था असाध्यै चिन्ताजनक समेत रहेको छ। हामी उद्धारकै काममा जुटिराखेका छौँ र यो जानकारी पनि तपाईँलाई यही बीचबाट दिइराखेका छौँ।
घाइते सबै घाइते छ।
यहीँबाट हो यो जीप झरेको, तपाईँ देख्न सक्नुहुन्छ। असाध्यै अप्ठ्यारो भिड छ यो र तल त्यस्तो भिडमा गएर गाडी झरेको छ।
बिरामी छैन त पठाइयो हामीले भर्खरै।
कतिजना जति बिरामी छन् दाइ?
3 3 4 5 जना हो, 4 जना पठाइसक्यो।
हजुर हजुर
अब एकजना त्यहाँ छ, त्यहाँ निकाल्दै हामीले। अब अरू त्यस्तो बिरामी खासै छैन सामान्य।
हजुर हजुर,
दाइ हेलो, पानी त हिँड्दै गयो यहाँबाट, उसले डोरा लहर भयो हिँड्दै। माथि बाटा निकाल्दै म त्यहाँ मान्छे निकाल्दैछु दाइ। के छ बिरामी चाहिँ के छ त्यो? डेन्जर छ।
एकदम यहाँदेखि पेटको आन्द्रा देखिरहेको छ, एकदम गम्भीर छ।
उहाँलाई माथि बाटोमा पुर्याइयो।
अलिक गाह्रो छ माथि निकाल्न, एकदम अप्ठ्यारो बाटो रहेछ, मान्छेसम्म अडिन सकिएको छैन।
सशस्त्रलाई हामीले पनि भनेको,
जस प्रयास भइरह, लगभग अब माथि पुग्न पुग्न आँट्यो।
सशस्त्र प्रहरी आइसक्यो,
5जना माथि गइसक्यो,
5जनाको उद्धार गरेर माथि लगिसक्यो।
अब यहीँबाट माथि निस्किनु पर्यो, एकजना बिच बाटोमा हुनुहुन्छ, उहाँलाई तान्ने हुन्छ।
अरू सबै गइसक्यो।
हेलो
अब एकजना अलिक सिरियस वाला यहाँ भर्खर लाँदैछ कि मान्छे कम भयो कि
हजुर, यार एउटा यहाँ डबल क्याब झरेर
छैन। स्ट्रेट नभएरमा लाँदैछ तपाईँ जानु त फास्ट।
यही त ग्यारेज बन्द यतापट्टि।
होइन सर, निस्किनु त्यहाँबाट।
मान्छे भाइ त
सशस्त्र प्रहरी भर्खरै उद्धारका लागि आएको छ।
एकदम ऊ छन् क्या, गम्भीर छन्।
स्ट्रेचर नभएर प्रब्लम भयो क्या यहाँ सबभन्दा।
5 जना।
त्यो स्ट्रेचर लगेर जानु त, त्यो स्ट्रेचर उसलाई काम गर्छ एकदम सिरियस बिरामी।
हजुर
हजुर
अरू एकजना अलिक ठिक छ, अरू 4 जना गम्भीर।
यो सिरियस छ कि भर्खर लगेको बिरामी सर।
ल ल है ल
गाडीमा 5 जना सवार रहेको र तीमध्ये 4 जनाको अवस्था गम्भीर रहेको भनेर हामीले देखेका छौँ र एकजना आफै दुर्घटना स्थलबाट आफै हिँड्दै गएको पनि देखिराखेका थियौँ।
ल ल है।
अर्कोले डोराएर भनेको उहाँको अवस्था चाहिँ त्यति नाजुक छैन, तर 4 जनाको अवस्था पनि असाध्यै दयनीय छ।
म त यहाँ बसिरहु, म त अचम्मै लाग्यो क्या।
त्यो ड्राइभर हो कि सायद, ड्राइभर हो कि भन्दै थियो एकजना अलिक त्यो माथि रहेको
फोन बुढो छ, त्यो निल टी सर्ट लगाएको
बुढा बुढा हो कि एकजना।
तिनको बुढी निस्क्यो।